जय मसीह। आज शुक्रबार अगस्त 14 तारिक साउन 29 गते। आजको शीर्षक रहेको छ परमेश्वरको अग्रिम सुरक्षा। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईले कहिल्यै आफूलाई फसेको जस्तो महसुस गर्नुभएको छ? जस्तोसुकै प्रयास गरे पनि अदृश्य जालहरू तपाईको खुट्टामा कसिँदै गएको जस्तो लाग्छ। डर, प्रलोभन र पछुतो, त्यसबाट उम्कन असम्भव जस्तो लाग्छ। हिप्पोका अगस्टिनले परमेश्वरसँगको गहिरो मित्रताको परिवर्तनकारी शक्ति अनुभव गरे। वर्षौंसम्म उनले आनन्द, महत्वाकांक्षा र दर्शनशास्त्र पछ्याए, तर त्यसले केहीले पनि उनलाई सन्तुष्टि दिएन। उनको जीवन बेचैनी र निराशाले भरिएको थियो। तर ख्रीष्टसँगको गहिरो भेटपछि उनका आँखा परमेश्वरको सत्यताको महिमातर्फ खुल्यो। उनी पापको दासत्वबाट चर्च इतिहासका सबैभन्दा महान ईश्वर शास्त्री मध्ये एक बने। उनका पापका स्वीकारोक्ति पुस्तकले परमेश्वरसँगको आत्मीयताले कसरी एक मानिसलाई पूर्ण रूपमा परिवर्तन गर्यो भन्ने कच्चा र साँचो कथा बताउँछ। भजन संग्रह 25 को 14 र 15 पदमा यसरी लेखिएको छ, परमप्रभुको मित्रता उहाँको भय मान्नेहरूका लागि हो र उहाँले आफ्ना करार उनीहरूलाई प्रकट गर्नुहुन्छ। मेरो आँखा सधैँ परमप्रभुतर्फ छन्, किनकि उहाँले मेरो खुट्टालाई जालबाट निकाल्नुहुनेछ। हिजो हामीले देख्यौं कसरी 14 पदले परमेश्वरको भय मान्नेहरूलाई उहाँले आफ्नो नजिक बोलाउनुहुन्छ र आफ्ना अटल बाचाहरूको रहस्य प्रकट गर्नुहुन्छ। यही कारणले गर्दा भजनकार आत्मविश्वासका साथ परमप्रभुतर्फ आँखा लगाएर बस्छन्, किनकि उहाँले नै उनलाई हरेक जाल र परीक्षाबाट बचाउनु हुनेछ भन्ने उनमा भरोसा छ। र जब परमेश्वरले आफ्ना हृदय र बाचाहरू उहाँलाई आदर गर्नेहरूलाई प्रकट गर्नुहुन्छ, तब हामी निश्चिन्त हुन सक्छौँ। जीवनका जालहरू कसिँदै जाँदा पनि परमेश्वर स्वयं अघि बढेर हामीलाई छुटकारा दिनुहुन्छ। कति अद्भुत प्रतिज्ञा! प्रिय मित्रहरू, येशू ख्रीष्टमा यही हाम्रो वास्तविकता हो। उहाँले हामीलाई परमेश्वरको मित्रतामा स्वागत गर्नुभएको छ र क्रुस मार्फत उहाँको अनुग्रहको अटल बाचा प्रकट गर्नुभएको छ र क्रुस मार्फत उहाँको अनुग्रहको अटल बाचा प्रकट गर्नुभएको छ। त्यसैले जब हामी आदर र आज्ञाकारितामा हिँड्छौँ, हाम्रो आँखा उहाँतर्फ स्थिर राख्छौँ, तब हामीले परमेश्वरको अग्रिम सुरक्षा प्रत्यक्ष अनुभव गर्न सक्छौँ, जसलाई केवल उहाँले मात्र दिन सक्नुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।